गुरिल्ला यस्ता हुन्छन्, एक चिलिम कक्कर नसकिँदै वारी डाँडा पारी डाँडा पुग्छन् हैन, घर पनि नाग्छन्, टोयलेटको उसबाट आची छिर्ने ठाउँबाट छिर्छन् हैन, त्यसपछि के भन्दाखेरि घाँसपात खान्छन् हैन, अनि त्यसपछि के भन्दाखेरि अब के जाति के जाति गर्छन् भन्ने कुरा चाहिँ अब सुनाए।
अँ।
अनि त्यहाँदेखि मैले चाहिँ के गरेँ भन्दाखेरि उहाँ चाहिँ फेरि उहाँ असममा चाहिँ अनि त्यहाँ हस्टाइल भन्छ कि त्यहाँको विद्रोहीहरूसँग सँगसँगै हिँड्ने रहेछन् कि, सिभिलमा रहेछन् तिनी, अब बुढा सँगसँगै हिँड्ने, यसो गर्छन् उसो गर्छन् भन्थे बुढाले।
अँ। अँ। हजुर।
क्याम्पस पढ्ने नाममा हस्टाइल भन्छ, त्यहाँको विद्रोहीहरू त्यहाँ बस्दो रहेछन्, तिनीहरूसँग फेरि सङ्गत गर्दो रहेछन्, फेरि जनसम्पर्कमा रहेछन् बुढा, यसो हुन्छन् उसो हुन्छन् भने।
अँ। अँ। अँ।
त्यसपछि चाहिँ अब यस्तो हतियार हुन्छ उस्तो हतियार हुन्छ भने कल्पनाभन्दा बाहिरको होइन, आफू त दम पनि छैन होइन, गजब गजबको कुरा थिए नि त त्यहाँ पनि।
हजुर। अँ।
अनि त्यसपछि यसो हेऱ्यो टोइलेटको नालीबाट हेऱ्यो, गाची त छिर्दैन यार, त्यहाँ कहाँ छिर्न सकिएला भन्यो, घर हेऱ्यो, सानो सानो ढिकमा हाम फाल्ने त खुट्टा मर्केर के हालत हुन्छ, के को घर नागिएला भन्ने हुने। यसो कहिलेकाहीँ जङ्गलतिर पस्ने होला त गोरिल्ला तालिम गरौँ भन्ने हुन्थ्यो नि, अनि घाँसपात यसो मुखमा हाल्ने होला, खर्रो न खर्रो भइकन खत्तम।
अँ।
अनि त्यो के अरे चरा भाषा बोल्छन् रे, जनावरको भाषा बोल्छन् रे नि, चराको कराएको सुन्यो कति बुझिन्न यार। अनि के रहेछ यस्तो अनि त्यहाँदेखि यति चाहिँ दगुर्छन् रे, यसो हुन्छ रे भन्ने कुरा भयो। अनि त्यहाँ आफूलाई हेरेन त्यसो नभए नेपालमा गोरिल्ला जन्मिनुपर्छ, तर गोरिल्ला चाहिँ म चाहिँ बन्न सक्दैन, किन आचीमा छिर्न सक्दैन, त्यो त होइन रहेछ, अब्जेक्टिभ होइन रहेछ नि त, नाली त जाँदो रहेछन्, ठुलो नालाबाट छिर्दो रहेछन्, हामी त त्यो के अरे टोइलेटको चर्पीको दिशा छिर्नेबाट भन्ने भयो, त्यहाँबाट कहाँबाट छिर्रिएला, आपत पऱ्यो त घर पनि नागिने रहेछ।
उम्, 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 हजुर हजुर। अँ। अँ। नाला भनौँ। अँ। उम्, उम्,
त्यो त पछिको कुरा भयो, आपत परेपछिको न कुरा रहेछ। अनि घाँस खाने भनेको त सबै घाँस कहाँ खाने हुँदो रहेछन्, चराको भाषा भन्ने त स्वर पो चराको भयो त मान्छेकै आवाज आउँदो रहेछ।
हजुर हजुर। अँ। उम्,
त्यो त हामीले जति पनि हिसाब गऱ्यौँ नि त पछि गऱ्यौँ।
उम्,
अनि त्यसकारण म के भन्दाखेरि म चाहिँ गोरिल्ला हुन सक्दैन भनेर अनि काठमाडौँ पढ्न गएको नि त।
अँ। अँ। स्क्वाड गठन गरिसकेपछिको दिनहरूमा चाहिँ अब त्यो स्क्वाडको भन्दा अपडेट हुनुपर्यो हतियारहरू पनि, अरू अरू हिसाबले पनि, युद्धकलाको हिसाबले दुश्मनलाई जित्नको लागि के अब त्यसको लागि के के प्रोसेस गर्नुभयो पछिल्लो चरणमा?
हाम्रो चाहिँ के भयो भने 12 पनि नपाउने,
अँ, भरुवा बन्दुक मात्रै।
भरुवा बन्दुक मात्र हुने, एउटा राइफल पठाइदिएको पनि त्यो पनि के भन्दाखेरि त्यो गजे राइफल राखिदिएको थियौँ नाम, त्यो च्याम्बर चाहिँ खियाले खाएछ कि गाडी राख्दाखेरि, त्यहाँ चाहिँ गोली हानेपछि त च्याम्बर खियाले खाएपछि पुटुक्क आउने बित्तिकै त्यहाँ थनथन अट्किने भयो, अब इजेक्टरले नतानेपछि माथि गजले खाने भएपछि त्यो के भयो भने नामै गजे राइफल भयो।
अँ, अँ, गजे राइफल भयो।
अनि गोर्खाबाट पठाइदिएको नि, गोर्खा पहिले गोर्खामा किनेर छ नि त बुढाहरूले, त्यो पनि पठाइदिएको थियो नि त। त्यो राइफल त फेरि के भन्दाखेरि झक्कु प्रसाद सुवेदीको गाडी चढेर अनि आएको हो नि त, यता सभापतिको गाडी चढेर आएको हो नि त त्यसले।
अँ,
अनि त्यो त होलेरीमा त गऱ्यो, तर के भन्दा त्यो गजे परेछ।
ए।
अनि त्यस पछाडि के भन्दाखेरि त्यस्तो भएको, अब 12 पनि नभएको, अनि त्यस पछाडि अनि अरू राइफल पनि नभएको, अनि त्यसपछि हामीले बम पनि नजानेको, अनि साथीहरूले कहाँ कहाँबाट अब M36 के अरे ग्रेनेड लिएर आए होइन।
अँ, अँ,
अनि त्यो M36 grenade आए, के के नगर्ला भन्यो, चार्ज गरेर फाल्यो, गुडलुक मात्र गर्छ यार पड्किन्न। त्यो चाहिँ कसरी बनाउने, अब यो बम बनाउनेका कुरा पनि भए होइन, बन्दुक बनाउने कुरा पनि भए।
उम्,
हाम्रा बुढा फेरि चाहिँ फुर्तिला फेरि, अनि बुढाले के गर्नुभयो भन्दाखेरि भरुवा बन्दुकको नाल काटेर 12 बनाउनु भयो, सिज 12 नाम पनि।
अँ, ए। सिस तोयलपर।
अनि चाहिँ फलाम, अनि फलामलाई चाहिँ कुटेर अनि त्यहाँदेखि त्यो फलामको चाहिँ के भन्दा कारतुस बनाउनु भयो होइन।
सिस्ने जलजला तोयलपर। अँ,
अनि त्यसपछि 303 के अरे उसले चाहिँ घनले कुटेर 303 बनाउनु भयो। पछि त्यही उसको उपाबाङको साथीहरू चाहिँ सँगै गयो त्यो 303 पनि। अनि एउटा सिक्सर, यत्रो ठुलो सिक्सर बनाउनु भयो, अनि एउटा SMG बनाउनु भयो।
अँ, हो हो हो। अँ।
बुढाले घनैले ठटाएर पनि त्यत्तिकै बनाउनु भयो क्या, त्यो त्यसको मर्म थियो पासाङले होइन।
बुढा भन्नाले? ए अँ,
अनि त्यस पछाडि के भन्दाखेरि त्यो सिज 12 त बनाएर धेरै ठाउँ बनाउनु भयो रहेछ क्या।
हजुर। अँ,
त्यो खोसम भनेर यहाँको नेतृत्वलाई भने, कहाँ ठोस्ने कुरा हुन्छ, ए अटोमेटिक हतियार आउँछ, 12 के काम भने, ओहो भनेर मक्ख परेर माथि गएँ। त्यहाँ यहाँ कुरो गर्ने यिनीहरूलाई माथि मेरो त होलेर कारबाही छुटेछ, यहाँनिर सम्पर्क छुटेछ, टिममा थिएँ, अनि त्यहाँ सहभागी हुन पाइनँ नि त म त।
ए अँ, अँ,
अनि अब जनयुद्धको पहिलो योजनाले थालनीको योजना एउटा भयो, जनयुद्ध थालनी पछिको पहिलो योजनाले गठनको योजना लियो र 5 जनाको स्क्वाड बनाउने, थाई खालको स्क्वाड।
उम्,
त्योभन्दा पहिला अस्थायी संरचना थियो होइन, लडाकु दल बनाउने, तर के भन्दाखेरि थाई नबन्ने कि अहिले जस्तो होलेरी आक्रमणमा यतिजनाको लडाकु दल होइन, फेरि उता गएर एरिया एरियामा गएपछि फेरि चाहिँ पार्टीमा जोडिने यस्तो थियो भने पछि चाहिँ 5 जनाको थाई खालको चाहिँ बनायो।
हजुर। घर घर जाने।
त्यतिखेर रोल्पा जिल्लामा के थियो भन्दा 4 कमान बनाएको थियो, 4 कमान बनाएको थियो, हरेक कमानमा 3-3 वटा स्क्वाड बनाएको थियो
ए
होइन। अब उत्तर पश्चिममा एउटा, उत्तर पूर्वमा एउटा, उत्तर दक्षिणमा एउटा, पूर्व उत्तरमा एउटा, पूर्व दक्षिणमा एउटा, यो 4वटा कमान बनाएको थियो।
4 3 12।
4वटा कमानलाई कमान गर्ने गरिकन विधानलाई जिम्मा दिएको थियो दिलबहादुर रोका।
हजुर।
अनि त्यसपछि तल्लो खण्डमा चाहिँ सुभाषलाई जिम्मा दिएको थियो, केशबहादुर बाठालाई। अनि उता पूर्वको जिम्मा चाहिँ माथिल्लो खण्डमा चाहिँ मैले जिम्मा ल्याएको थिएँ कमान चाहिँ, तल्लो खण्डमा अमर झाँक्रीले जिम्मा लिनुभएको थियो होइन।
हजुर।
अनि त्यसमा चाहिँ के थियो भने अमर झाँक्रीकोमा 3टा स्क्वाड, मेरो माथिल्लोमा 3टा स्क्वाड, अनि त्यसपछि के भन्दाखेरि पश्चिममा अब उसको विधानको मातहतमा 3टा स्क्वाड, तल सुभाषको मातहतमा 3टा स्क्वाड, यसरी चाहिँ हामीले स्क्वाडहरू बन्यो सुरुमा।
हजुर।
अनि पछि चाहिँ फेरि के भन्दाखेरि यो संरचनाहरूले अब एम्बुस पनि गर्न सकेन, चौकी कब्जा पनि गर्न सकेन। त्यो संरचनाले फेरि के गर्यो भन्दाखेरि रोल्पाले लुङ चौकी आक्रमण गर्यो, रुकुमले पनि त्यही कमान्ड सिस्टम बनाएको थियो, रुकुमले चाहिँ त्रिवेणी चौकी आक्रमण गर्यो, त्रिवेणीमा दौलतराम घरती कमान्डर आफै ढल्नुभयो।
हजुर हजुर।
लुङमा चाहिँ फेरि के भन्दाखेरि हाम्रो प्रसाद बुढा चाहिँ फेरि घाइते हुनुभयो होइन, प्रवीण एउटा आँखा फुट्यो, अनि त्यो सफल भएन।
हजुर हजुर।
त्यसपछि अब हामीले एम्बुसहरू गर्न खोज्यौँ, त्यो पनि भएन। अब हतियार पनि आएनन्, एउटा गजे राइफल आयो, त्यसपछि अरू आएनन्। हामीले के के सोचेका थियौँ हतियार आउला साउला भन्ने थियो, यो पनि थियो, यो निकै नै कुरा छन् अब होइन। हामीले के भन्दाखेरि अब 52 सालमा जनयुद्ध सुरु हुनुभन्दा पहिला काठमाडौँको मेरो सामानहरू ठन्काउन गएको थिएँ, फर्केर यहाँ आउने बेलामा यहाँ मङ्लेरीमा एउटा टोयलबर एउटासँग अवैध टोयलबर रहेछ क्या, त्यो खोसम भनेर यहाँको नेतृत्वलाई भने, कहाँ ठोस्ने कुरा हुन्छ, ए अटोमेटिक हतियार आउँछ, टोयलबर के काम भने, ओहो भनेर मक्ख परेर माथि गएँ।
हजुर।
त्यहाँ यहाँ कुरो गर्ने यिनीहरूलाई माथि मेरो त होलेर कारबाही छुटेछ यहाँनिर, सम्पर्क छुटेछ, टिममा थिएँ, अनि त्यहाँ सहभागी हुन पाइनँ नि त म त।
ए
अनि त्यस पछाडि त्यहाँ सहभागी हुन नपाउनुको पछाडि मेरो सम्पर्क तुट्या हो, यो दिन भन्ने त थाहा थिएन, एक्सपर्ट थिएन। अनि गएर म त जनयुद्धको थालनीमा सहभागी त भएँ, तर होलेरी जान पाएन।
ए
अनि त्यहाँदेखि पछि फेरि के भन्दाखेरि लुङ कारबाहीमा पनि म फेरि के भन्दाखेरि प्युठानलाई भर्खर चाहिँ प्युठानको माथिल्लो भागभरिलाई चाहिँ के अरे प्युठानलाई रोल्पाले हेर्ने थियो, माथिल्लो भागभरि हाम्रो कमानमा थियो। फिल्डमा गएको बेला यता फेरि आक्रमणको लागि चाहिँ फेरि चाहिँ के अरे सम्पर्क गएछ, म सम्पर्कै नहुने ठाउँमा पुगेर छु नि फिल्ड जाँदाखेरि, त्यही भएर म त्यहाँ पनि छुटेँ फेरि होइन।
हजुर।
त्यसपछि म के भन्दा त्यसरी चाहिँ म धेरैचोटि छुटेँ। अनि यो खालको भयो।